वैशाख गएर जेठ भएको अहिंसाको पुण्यले, वैशाख गएर जेठ भएको अहिंसाको पुण्यले, धर्म गर्नलाई भेट भएको, धर्म गर्नलाई भेट भएको, धर्म गर्नलाई भेट भएको, धर्म गर्नलाई भेट भएको। लौ सम्झ है बुझ है, एक पटक सोच है, सम्झ है बुझ है, एक पटक सोच है। माटोको शरीर माटो नै हो, एक दिन माटोमा मिल्नु छ। माटोको शरीर माटो नै हो, एक दिन माटोमा मिल्नु छ, एक दिन माटोमा मिल्नु छ, एक दिन माटोमा मिल्नु छ। लौ सम्झ है बुझ है, एक पटक सोच है, सम्झ है बुझ है, एक पटक सोच है, सम्झ है बुझ है, एक पटक सोच है, सम्झ है बुझ है, एक पटक सोच है। शान्तिका अग्रनायक भगवान बुद्धको, शान्तिका अग्रनायक भगवान बुद्धको, शान्तिका अग्रनायक भगवान बुद्धको। श्रवण कार्यक्रममा यहाँहरूले दिनभरि एकदमै धेरै कष्ट गरेर, दुःख गरेर यहाँ सघाउनु भयो अनि कार्यक्रममा पनि सरिक हुनुभयो। फेरि पनि राति पनि फेरि आमाहरू फेरि घरमा गएर खाना बनाएर फेरि खुवाएर सबैलाई चित्त बुझाएर पनि फेरि बेलुका पनि आइपुग्नुभयो। यसर्थ पनि सन्ध्याकालीन धर्म प्रवचन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण बाबाहरूलाई, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अनि सम्पूर्ण धर्म गुरुहरूलाई फेरि पनि आनी याङचेन डोल्माको तर्फबाट स्वीकार्नुहोस् सन्ध्याकालीन धार्मिक मैत्री अभिवादन, न्यानो अभिवादन, लासो फ्याफुल्ला, टासी देलेक, नमस्कार। भगवान बुद्धले आज्ञा गर्नुभएको छ, सङ्ग्रहको अन्त्य विनाशले हुन्छ, मिलनको अन्त्य बिछोडले हुन्छ। सङ्ग्रहको अन्त्य विनाशले हुन्छ। जहाँ हामी जम्मा भएका छौँ, जे चिज हामीले जम्मा गरेका छौँ, अन्तमा चाहिँ त्यो चिजको नष्ट हुने भनेको चाहिँ विनाशले हो रे। सङ्ग्रहको अन्त्य विनाशले हुन्छ, मिलनको अन्त्य बिछोडले नै हुन्छ। जम्मा भएका सबै, भेला भएका सबै एक दिन बिछोडेरै जानुपर्छ। मिलनको अन्त्य बिछोडले हुन्छ। प्रत्येक जीवनको अन्त्य चाहिँ मृत्युले हुन्छ। प्रत्येक जीवनको अन्त्य मृत्युले हुन्छ। मृत्युको ढोकाभन्दा भित्र धनको एक अंश पनि लिएर जान सक्दैनौँ। जीवन अनित्य छ, सबैले एक दिन मर्नुपर्छ, हो कि होइन? जीवन अनित्य छ, सबैले एक दिन मर्नुपर्छ। तर मर्नुभन्दा अगाडि कुशल कर्म गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ। हाम्रो जीवन एउटा सुकेको मुढामा, सुकेको ठुटामा आगो सल्किए जस्तै हो रे। हाम्रो जीवन एउटा सुकेको ठुटामा, मुढामा आगो सल्किएपछि, त्यो आगो सल्किएपछि अन्तमा त्यो सकिएरै जान्छ रे, जसरी पनि सकिन्छ रे त्यो। त्यस्तै हाम्रो जीवन पनि सकिएरै जाने जीवन हो, नासिएरै जाने जीवन हो, खतम भएरै जाने जीवन हो। जसरी पनि सकिन्छ। चाहे हामी राम्रो गरौँ, चाहे हामी नराम्रो गरौँ, चाहे हामी खुसी भएर बाँचौँ, चाहे हामी दुखी भएर बाँचौँ, चाहे हामी पुण्य काम गरेर बाँचौँ, चाहे हामी पाप कर्म गरेर बाँचौँ, जसरी पनि बाँचे पनि तर जीवन के त अन्तमा सकेरै जान्छ। जन्मिएर एक दिन मर्नु नै पर्छ, तर नराम्रो काम गरेर मर्ने किन त? आखिर मर्नु नै रहेछ भने पाप कर्म गरेर मर्ने किन त? मर्नु नै रहेछ भने अधर्म गरेर मर्ने किन त? जन्मिएर एक दिन मर्नुपर्छ, मर्नुभन्दा अगाडि कुशल कर्म गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ। जीवन पाउनु भाग्यको कुरा हो। यो जीवन यसै पाएको होइन। आमाहरूले भनेको सुनेको थिएँ मैले, बुवाहरूले भनेको सुनेको थिएँ, भाग्यमा छ भनेर डोकोमा दुहेर अडिन्छ र? अडिँदैन है। भाग्यमा छ भन्दैमा डोकोमा दुहेर अडिँदैन है। भाग्य भनेको के हो त्यो हामीले बुझ्नुपर्छ। भाग्यमा छ भनेर है, पाउँछ भनेर आँखा चिम्म गरेर हात जोडेर बसेर पाइन्छ त? है, भाग्यमा छ भन्दैमा हात फैलाउँदैमा पाइँदैन। भाग्यमा छ भन्दैमा डोकोमा दुहेर पनि अडिँदैन है। भाग्य भनेको के हो त? भाग्य भनेको आँखा चिम गरेर यसरी थाप्नु भाग्य होइन। भाग्य भनेको हिजोको पुण्य आजको भाग्य, हिजोको राम्रो कर्म आजको भाग्य है, त्यो हो भाग्य। त्यसैले जीवन पाउनु भाग्यकै कुरा हो है। भाग्य भनेको के रहेछ त? हिजोको पुण्य। जीवन पाउनु भाग्यको कुरा हो। मृत्यु हुनु चाहिँ समयको कुरा हो। मृत्यु कतिखेर हुन्छ, कसरी हुन्छ, त्यो कसैले पनि बताउन सक्दैन, कसैलाई पनि थाहा छैन। जीवन पाउनु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो। तर मृत्यु पछाडि पनि बाँचिरहनु भनेको त्यो चाहिँ कर्मको कुरा हो। त्यसैले म भन्छु, जन्मिएर एक दिन मर्नु नै पर्छ। मर्नुभन्दा अगाडि कुशल कर्म गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ। हामी कति दिन बाँच्ने त्यो हाम्रो कर्मले निर्धारण गर्छ अरे है। हामी कति दिन बाँच्ने त्यो हाम्रो कर्मले निर्धारण गर्छ है। एक वर्ष 6 महिना बाँच्ने हो भने चाहिँ धान के 6 महिना बाँच्ने हो भने सागसब्जीहरू लाउनु रे, सागसब्जीहरूको आयु भनेको 6 महिनाको हुन्छ अरे। एक वर्षको आयु चाहने हो भने धान मकै लाउनु रे, धान मकैहरूको आयु एक वर्ष। रोकेर रोकिँदैन, कर्तव्य आफ्नो नभुल्नुहोस् है, समयले पर्खिँदैन, फुलेको फुलको के आशा झरेर जाने हो, फुलेको फुलको के आशा झरे, बाँचेको जीवनको के आशा मरेर जाने हो। हो, बाँचेको जीवनको चाहिँ हाम्रो आश छैन, किनभने एक दिन मरेर जानुपर्छ अरे। हामीलाई लाग्छ कि जीवनमा कति धेरै दुःख छ, कति धेरै कष्ट छ, कति धेरै अप्ठ्यारो छ, असहज छ। तर भगवान बुद्धले भन्नुभएको छ, यदि हामीले एउटा कुरा बुझ्यौँ भने, एउटा कुरा मनन गऱ्यौँ भने, एउटा कुरालाई यादमा राख्यौँ भने दुःख सबै हराएर जान्छ भन्नुभएको छ। त्यो कुरा के हो त? त्यो कुरा के हो त भन्दाखेरि एउटा कुरा के भयो, हामीले मर्नुपर्छ भन्ने कुरा चाहिँ याद गर्न सक्यौँ भने, मर्नुपर्छ भन्नुको अर्थ चाहिँ के हो रे भन्दाखेरि अनित्यको भावना हो रे है। मर्नुपर्छ भनेको के हो त? अनित्यमा आइसकेपछि चाहिँ लोभ, रिस, डाहा, घमण्ड, ईर्ष्या हैन, झै झगडा, यी विभिन्न कुराहरू चाहिँ कम हुँदै जान्छ अरे, कम हुँदै जान्छ अरे। हो, यी सबै कुराहरू कम हुने बित्तिकै दुःख पनि कम भएर जान्छ अरे। त्यस कारणले हामीले अनित्यको भावना गर्नु, अनित्यको भावना नै सबैभन्दा ठुलो भावना हो। अनित्यको भावना नै सबैभन्दा ठुलो चाहिँ हामीलाई हाम्रो निमित्त चाहिँ दुःख कम गर्ने उपाय हो भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। त्यस कारणले अनित्यको भावना गरौँ भन्दै बुद्धं शरणं, धर्मं शरणं, सङ्घं शरणं, शान्तिका अग्रनायक भगवान बुद्धको सुख छैन, सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा।
पछि कर्म फल भूमिमा। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, एक एक गरी पल्टाउँदैछ कर्मफलको खाता, एक एक गरी पल्टाउँदैछ कर्मफलको खाता। सुख छैन 84 जोनीमा, मरेपछि कर्मफल भूमिमा, मरेपछि कर्मफल भूमिमा। कोही रुन्छन् शिर परी, कोही पाउँ परी, कोही रुन्छन् शिर परी, कोही पाउँ परी, यमराजले तानी लान्छ बाघले जस्तै गरी, यमराजले तानी लान्छ बाघले जस्तै गरी। हो कि होइन? सुख छैन 84 जुनीमा, मरेपछि कर्मफल भूमिमा, मरेपछि कर्मफल भूमिमा, मरेपछि कर्मफल भूमिमा। बुद्धं शरणं, धर्मं शरणं, सङ्घं शरणं। शान्तिका अग्रनायक भगवान बुद्धको भन्दै भित्र बाहिर धेरै गरिरहनु भएको छ, नगर्नु हुनको निमित्त एकपल्ट जोरदार ताली बजाइदिनु होला। हेलो, यो माइकले पनि अलिकति साथ नदिएको कि जस्तो लाग्यो मेरो आवाजले। यो माइकले चाहिँ हाम्रो अडियन्सलाई तान्नु सकेन भने यो मिल्दैन क्या। फेरि पनि हामी गडगड हात ताली बजाइदिनु होला। अनि मलाई सुन्दै हुनुहुन्छ? हात उठाइदिनु होला। मलाई सुन्दै हुनुहुन्छ? ठिक छ है, सुन्दै हुनुहुन्छ? होइन भने फेरि मैले कथा लाउनु पर्ने हुन्छ नि, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर। सुन्दै हुनुहुन्छ? यस्तै गरी एउटा कार्यक्रममा चाहिँ एकजना गुरुले आफ्नो चेलाहरूलाई प्रवचन दिइरहनु भएको रहेछ। एकदम जोरतारको साथमा प्रवचन दिइरहनु भएको रहेछ। अनि एकजना बिचमा बस्ने एकजना चेला चाहिँ साह्रै बाहिर भित्र छटपटाउने अप्ठ्यारो अवस्थामा रहेछ। अनि गुरुले भन्नुभएछ, बाबु तिमीलाई केही त भएको छैन नि भनेर सोध्नुभएछ। के भन्नुभएछ? बाबु तिमीलाई केही त भएको छैन नि भनेर सोध्नुभएछ। अनि गुरुले, चेलाले पनि भन्छ, छैन छैन गुरु छैन, अगाडि बढ्दै जाऊ, अगाडि बढ्दै जाऊ। के भन्नुभएछ? सबैले भन्नुहोस्, के भन्नुभएछ? अनि फेरि एकछिनपछि गुरुले जब बोल्न थाल्नु हुन्छ, फेरि उहाँको त्यो पारा त्यस्तै त हो नि है, फेरि सुरु भइहाल्नु भएछ, यता चल्ने उता चल्ने है, यता कराउने उता कराउने। अनि हेलो हेलो, अनि फेरि गुरुले भन्नुभएछ, बाबु तिमीलाई कुनै अप्ठ्यारो त छैन भन्नुभएछ। के भन्नुभएछ? बाबु तिमीलाई कुनै अप्ठ्यारो त छैन? अनि चेलाले भन्नुभएछ, होइन छैन गुरु छैन, अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। के भन्नुभएछ? अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। अनि त्यसपछि फेरि पनि जब गुरुले प्रवचन दिन थाल्नुभएछ, चेला त घुर्न पो थाल्नुभएछ, घुर घुर गरेर है, यस्तो अब ठ्याक्कै यस्तो के भन्छ नि, यस्तोको ठाउँमा परेपछि यस्तो अडेस पनि हुन्छ नि त्यहाँनिर। अनि घुर्दै गर्नुभएको देखेर गुरुलाई पनि अचम्म लागेछ, खालि छैन छैन गुरु अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ भन्ने, फेरि बाबु त घुर्न लाग्नुभएछ भनेर चेलाले पनि के अरे गुरुलाई पनि फेरि अचम्म लागेर गुरुले भन्नुभएछ, बाबु बाबु हजुर, जुरुक्क उठेर हजुर बाबु तिमी जिउँदै त छौ भन्नुभएछ। बाबु तिमी जिउँदै त छौ? छैन छैन गुरु छैन, अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ है। हजुरहरूले पनि फेरि हामी अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। फेरि मैले जिउँदै हुनुहुन्छ भने छैन छैन हामी छैन, अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै भन्नु होला नि भनेर। त्यसो त भन्नुहुन्न नि, भन्नुहुन्न नि पक्का? त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र, डर अर्को पनि छ कि फेरि। यहाँ एकजना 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 गरेर निस्किँदै हुनुहुन्छ, अन्त डर अर्को पनि छ कि, हेलो, यो माइकले पनि साथ नदिएको त छँदैछ। अर्को डर के छ भन्दाखेरि एकजना गुरुले चाहिँ प्रवचन यति मजाले दिनुभएछ कि यति मजाले दिनुभएछ, तर गुरुले के गर्नुभएछ भने आँखा बन्द गरेर एकदम भक्तिभावले प्रवचन दिनुभएपछि चेलाहरू चाहिँ यही हो मौका भनेर खुरु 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 एउटा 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 गरेर निस्किँदै जानुभएछ कि। अनि आँखा चिम्लेर प्रवचन दिँदा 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 यस्तो आँखा हेर्दाखेरि त एकजना मात्रै, यस्तो हेरेको त एकजना। अनि गुरुलाई त बिचरा यत्रो हजारौँ चेलाहरू मध्येमा मैले यत्रो ज्ञान सुनाउँदा एउटाले मात्रै सुनेछ भनेर एक मनले बिचरा लाग्यो, एक मनले खुसी पनि लाग्यो अरे, ओहो मेरो सच्चा चेला चाहिँ यही रहेछ भनेर, बाबु मैले जानेको सबै ज्ञान तिमीलाई नै सुनाउँछु, तिमी अलि एकछिन बस है भनेर। होइन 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 गुरु, होइन होइन होइन, के होइन, सबै त गइसक्यो, तिमी एउटा मात्रै बाँकी छ, तिमीलाई नै सुनाउँछु कि म गोप्य ज्ञान भन्दै। होइन गुरु होइन होइन, यो हुँदै होइन। हो चाहिँ के हो त, सबै गइसक्यो, तपाईँ पनि कहिले जाने, म चाबी लाउनु भनेर बसेको भनेको छ। फेरि आनीले एकातिर प्रवचन सुनाएको सुनाएकै एउटा एउटा एउटा, फेरि मलाई पनि आनी तपाईँ कहिले उठ्ने, चाबी लाउनु पऱ्यो भनेर भन्नु होला। त्यसो त भन्नुहुन्न नि, त्यसो त भन्नुहुन्न नि, होइन पक्का गर्नुपर्छ, विश्वासै लाग्दैन फेरि। बेलुका किनभने बेलुकीको समय हो, निन्द्रा कसलाई लागेको छैन, जाडो टोपी लाएर होइन न्यानो भएर आनन्दले सिरकमा गुटगुटाउनु पर्ने बेलामा यो चिसोमा सिरेटो खाएर प्रवचन सुन्दाखेरि होइन शङ्का लाग्छ कि, शङ्का नि लाग्छ नि त, हो कि होइन? तपाईँहरूले मलाई निराश त पार्नुहुन्न नि। ल त्यसो भए गडगडाहट ताली बजाइदिनु होला। र अब हामी केही दान गर्नुको पर्छ भन्ने विषयमा केही चर्चा परिचर्चा पनि गर्नेछौँ। यो कुरा अघि पनि आइसकेको छ, यसको क्रममा हामी अगाडि बढ्न तर्फ पनि लागौँ। किन भन्दाखेरि आजको विषयवस्तु हामीले दान पुण्यको विषयवस्तुमा रहेको छ। दान भन्नाले चाहिँ मानव जीवनलाई मुक्तिको बाटोमा डोर्याउने एउटा महत्त्वपूर्ण कडी चाहिँ दान हो है। एउटा भनाइ छ, दान गरौँ पुण्य कमाऊ, दान गर्ने व्यक्ति संसारमा कहिले गरिब हुँदैन भनिन्छ। दान गरौँ पुण्य कमाऊ, दान गर्ने व्यक्ति कहिले पनि गरिब हुँदैन, दानीलाई हुँदैन कहिले पनि हानि है, दानीलाई हुँदैन कहिले पनि हानि। हामीले जे रोप्छ त्यही फल्छ, जे दियौँ त्यही पाइन्छ। दान भन्नाले पैसाको मात्रै दान हुँदैन, समयको दान है, पैसाको दान, प्रेमको दान है, धनको दान लगायत विभिन्न किसिमको दान हुन्छ, मतदान। तर एउटा दानले जीवन बदल्न सक्छ है, एउटा दानले। त्यसकारण दान भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। भगवान बुद्धले पनि 500 जन्मसम्म दान दिँदा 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 गर्नु भएर चाहिँ अन्तमा जीवनै दान दिएर चाहिँ सम्यक सम्बुद्ध बन्नुभएको हो। दानको शक्ति भनेको त्यति महत्त्वपूर्ण हुन्छ। हामीले नमो बुद्धमा हामी जान्छौँ, त्यो भगवान बुद्धको पहिलाको जन्मको कथा त्यहाँनिर जोडिएर आउँछ। 5वटा डमरुहरूलाई जन्माएर बगिनी माउ चाहिँ मरणासन्न अवस्थामा, खानु नपाएर मर्ने बेला भएको अवस्थामा चाहिँ भोकाएर बसिरहेको बेलामा चाहिँ दुईजना दाजुभाइ चाहिँ त्यो जङ्गलमा डुल्ने बेलामा राजाको अब राजकुमारहरू भनौँ न दाजुभाइ, दुई दाजुभाइ चाहिँ जङ्गलमा डुल्ने बेलामा चाहिँ कान्छो चाहिँ भाइले चाहिँ त्यो देख्नुहुन्छ। त्यो देखिसकेपछि आमै एकदमै मनले एकदमै बिचरा यो बगिनी माउ अब मर्ने भयो, अब यो बगिनी माउले चाहिँ खानु पाएन भने अब उसको यो 5वटा डमरू पनि उसले खान्छ, अब बिचरा भनेर चाहिँ तिनजना दाजुभाइ है, तिनजना दाजुभाइ त्यसरी चाहिँ वनमा चारिका गर्ने क्रममा चाहिँ अनि दाईहरूलाई चाहिँ तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्, म अलिक पछि आउँछु भनेर चाहिँ दाईहरूलाई घर पठाएर अनि त्यो बगिनी माउलाई चाहिँ आफ्नो जीवनै दान गर्नुको निमित्त सोचेर चाहिँ त्यो बगिनी माउको समक्ष जानुहुन्छ। अनि त्यो बगिनी माउसँग यत्रो क्षमता छैन कि त्यो चाहिँ हैन राजकुमारलाई झम्टेर खाओस्, त्यति क्षमता छैन। अनि त्यो राजकुमारले के गर्छ त भन्दाखेरि राजकुमारले चाहिँ एउटा बाँस जस्तो, एउटा लट्ठी जस्तो एकदम चुच्चो त्यो लिएर चाहिँ आफ्नो हातको रगत काटेर त्यो बगिनी माउलाई अलिअलि तप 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 चुहाएर अनि त्यो रगत खाइसकेपछि त्यो बगुनी माउ चाहिँ बौरिन्छ। अनि त्यसपछि बगिनी माउले चाहिँ यो के गर्नुभएको भनेर एउटा आफ्नो मनले त्यो भनिसकेपछि राजकुमारले मैले मनले एकदम मनले चाहिँ तिमीलाई यो दान गरेको, तिमीले यो ग्रहण गर, तिमीलाई कुनै पाप छैन भनेर भनिसकेपछि चाहिँ त्यो बगिनी माउले चाहिँ राजकुमारको चाहिँ सबै शरीर चाहिँ खाइसकेपछि अनि यो खाइसकेपछि तिमी यहाँ नबस्नु है, तिमी चाहिँ जानु यो ठाउँ छोडेर भनेर भन्नुभएपछि चाहिँ त्यो बगिनी माउले पाँचवटा डमरू लिएर चाहिँ त्यो ठाउँलाई छोडेर चाहिँ धेरै टाढा जानुभएको है। राजकुमारले चाहिँ आफ्नो शरीरै पनि बगिनी माउलाई दान गरेको भएर चाहिँ नमो बुद्ध है, नमो बुद्ध भन्ने त्यो ठाउँ छ है, त्यो चाहिँ दान गरेको कारणले गर्दाखेरि। अनि त्यसपछि घर पुग्नु भएपछि दाजुभाइले खोइ त भाइ भन्दाखेरि भाइ त आउँछु भनेको थियो, फर्केर आएन, हामीले धेरै खोज्यौँ पाएन भनेपछि सबै लावा लस्कर लिएर राजा मन्त्री सबैजना मिलेर छान्दाखेरि पनि कहीँ नभेटेपछि फेरि त्यो घनाघोर जङ्गलमा खोज्दै जाँदाखेरि चाहिँ त्यो बगिनी माउ बसेको ठाउँनिर चाहिँ त्यहाँनिर चाहिँ राजकुमारको चाहिँ वस्त्रहरू अस्तुहरू भेटेको कारणले गर्दाखेरि चाहिँ हो त्यही अस्तुहरू जम्मा गरेर चाहिँ बनाएको स्तूप त्यो चाहिँ नमोबुद्धमा छ है। हो त्यसरी आफ्नो शरीरै पनि दान गर्न सक्ने हुनुभएको भएर चाहिँ उहाँ चाहिँ सम्यक सम्बुद्ध बन्नुभएको, उहाँको पहिलाको जन्मको कहानी हो यो भगवान् बुद्धको। हो दान गरेको शक्तिले चाहिँ शरीरै दान गर्न सक्ने क्षमता पनि पैदा हुन्छ। त्यस कारणले दानको शक्ति भनेको चाहिँ यति महत्त्वपूर्ण छ कि सम्यक सम्बुद्ध बन्न सक्ने बीज चाहिँ दानको शक्तिमा छ भनेर भगवान् बुद्धले आज्ञा गर्नुभएको छ। त्यसकारण दान गर्दाखेरि चाहिँ पहिला हामीलाई दान गर्नु मन लाग्दैन नि त होइन। अनि त्यस्तो दान गर्ने लोभीहरूलाई पनि दान गर्न सिकाउनको निमित्त चाहिँ भगवान् बुद्धले के आज्ञा गर्नुभएको छ भन्दाखेरि एउटा हातले अर्को हातलाई दान गर्ने, अर्को हातले अर्को हातलाई दान गर्ने। पहिला सुरुमा होइन केही दान गर्न नसके ढुङ्गा दान गर्ने, ढुङ्गा दान गर्ने, माटो दान गर्ने, पानी दान गर्ने, होइन पैसा नपर्ने चिजहरू दान गर्नु रे पहिला लोभ फाल्नको लागि। त्यसपछि बिस्तारै बिस्तारै अनि ढुङ्गा, माटो, अन्न होइन, अन्नपछि बिस्तारै पैसा, पैसा भएपछि बिस्तारै सुन चाँदी, त्यसै गर्दै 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 गयो भने चाहिँ आफ्नो जीवन पनि दान गर्न सक्ने क्षमता पनि प्राप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि दान भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो। दानकै शक्तिको कारणले गर्दाखेरि सम्राट अशोकको उदय भएको हो। सम्राट अशोक हामीलाई थाहा छ नि है, लुम्बिनी एउटा काँडाघारी थियो, लुम्बिनी केही थिएन, तर लुम्बिनी हो भनेर हामीले अहिले गर्व गर्न पाएका छौँ, चिन्न पाएका छौँ। के को कारणले भन्दाखेरि सम्राट अशोकको कारणले। अशोक सम्राट कसरी भयो भन्दा त्यो दानको कारणले। सम्राट अशोकले चाहिँ लुम्बिनीमा चाहिँ अशोक स्तम्भ बनाएर राखिदिनु भएको छ है। हो त्यो स्तम्भमा चाहिँ लेखेको छ कि यहाँ बुद्ध जन्मनु भएको हो भनेर। अनि त्यो स्तम्भको कारणले गर्दाखेरि चाहिँ आज संसारले लुम्बिनी हो भनेर चिन्न पाएको होइन भने लुम्बिनी कहाँ माटोभित्र विलय भइसक्ने थियो है। त त्यो सम्राट अशोकलाई त्यस्तो गर्ने मन कसरी आयो भन्दाखेरि सम्राट अशोकले चाहिँ एउटा राज्य प्राप्त गर्नुको निमित्त चाहिँ आफ्नो 100जना भाइहरूलाई मारेर युद्ध गरेर कलिङ्ग युद्ध लडेर पुरै एकदम मान्छेहरू मारेर विक्षिप्त एकदम ओहो विक्षिप्त भएको अवस्थामा चाहिँ उहाँकै चाहिँ भाइको एउटा छोरा चाहिँ भिक्षु भएर चाहिँ उहाँले दिनुभएको उपदेश देखेर चाहिँ सुनेर चाहिँ एकदम प्रभावित भएर चाहिँ यसरी हत्या हिंसा गरेर केही पाइने रहेनछ, अब अहिंसाको मार्गमा लाग्नुपर्छ भनेर सम्राट अशोक पनि चाहिँ अहिंसाको मार्गमा लागिसकेपछि चाहिँ जहाँ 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 भगवान् बुद्धले चाहिँ महत्त्वपूर्ण आफ्नो लीलाहरू गर्नुभएको थियो, जहाँ जहाँ भगवान् बुद्ध चाहिँ पुग्नु भएको थियो त्यो ठाउँहरू मुख्य मुख्य ठाउँहरूलाई चाहिँ पत्ता लगाएर त्यस त्यस ठाउँहरूमा चाहिँ सम्राट अशोकले चाहिँ 84,000 स्तूपहरू, स्तम्भहरू बनाइदिनु भयो। हो, त्यसको कारणले गर्दाखेरि चाहिँ आज हामीले लुम्बिनी यहाँ हो भनेर थाहा पाउन पाएका छौँ है, बुद्ध गया भनेर चिन्न पाएका छौँ, वैशाली भनेर थाहा पाउन पाएका छौँ। 84,000 स्तूपहरू बनाइदिनु भएको हो। त्यस्तो चक्रवर्ती सम्राट चाहिँ धर्मलाई फैलाउन सक्ने राजा भएर जन्मिनुको पछाडि के को कारण छ भन्दा त्यो पनि दानकै कारण रे। एक समय भगवान बुद्धकालीन समयमा चाहिँ दुईजना बच्चाहरूले बालुवा खेलिरहेको थियो अरे। बालुवा खेलिरहँदाखेरि त्यही बाटो भएर भगवान बुद्ध भिक्षा माग्दै हिँड्नुभएको थियो अरे। अनि भिक्षा माग्दै हिँड्ने क्रममा चाहिँ त्यो दुईजना बालकहरूले चाहिँ एकअर्कामा सल्लाह गर्नुभएछ, ओहो हेर्नु त भगवान बुद्ध त यहाँबाट गइरहनु भएको छ, घरमा पहिला बुवा आमा हुनुहुँदाखेरि त कति धेरै दान गर्नुहुन्थ्यो, आज त हामीसँग केही पनि छैन, के दान गर्ने होला भन्यो। अनि अर्को बच्चाले भनेछ, हामीसँग त भएको यही बालुवा हो, अब यही बालुवा दान गरौँ न त भनेर ती दुईजना बच्चाहरूले चाहिँ सल्लाह गरेको सुनेर चाहिँ भगवान बुद्धले पनि त्यो कुरा बुझ्नु भएर चाहिँ यता जाँदै गर्नुभएको भगवान बुद्ध पनि फर्केर ती दुईजना खेलिरहेको बालुवा खेलिरहेको बच्चाहरू भएको ठाउँमा आइपुग्नु भएछ। अनि भगवान बुद्ध चाहिँ एकदमै धेरै अग्लो, ती नानी बाबुहरू केटाकेटीहरू चाहिँ सानो सानो, त्यो सानो सानो केटाकेटीहरू भगवान बुद्ध अग्लो भएको कारणले गर्दाखेरि यो बालुवा टिपेर हाल्दाखेरि चाहिँ भिक्षा पात्रमा चाहिँ नजाने भएपछि एउटा बच्चा चाहिँ घोप्टो परेछ अरे। एउटा बच्चा घोप्टो परेर अर्को बच्चा त्यो माथि चढेछ। त्यसमाथि चढेर चाहिँ आफूसँग भएको एक मुठी बालुवा चाहिँ दान दिनुभएछ। हो, त्यो दान दिनुभएको देखिसक्नु भएपछि भगवान बुद्धले यस्तो सानो एउटा बच्चा भइकन पनि यसरी चाहिँ दान गर्ने मन भएको, दान गर्ने चाहिँ विचार भएको, तिमी भविष्यमा चाहिँ मेरो धर्म रक्षा गर्ने, प्रचार गर्ने ठुलो शासक भएर जन्मनेछौ भनेर भगवान बुद्धले आशीर्वाद दिनुभएको हो। त्यही बच्चा चाहिँ अर्को जन्ममा चाहिँ है भगवान बुद्धको परिनिर्वाण भइसके पछाडि चाहिँ त्यही बच्चाहरू चाहिँ जतिखेर चाहिँ बुद्ध धर्म चाहिँ नाश हुने अवस्थामा थियो, लुप्त हुने अवस्थामा थियो, हराउने अवस्थामा थियो, त्यही बच्चा चाहिँ सम्राट अशोक भएर जन्मिएर अनि धर्मको रक्षाको निमित्त चाहिँ यसरी स्तम्भहरू, स्तूपहरू बनाएर चाहिँ धर्मलाई रक्षा गर्नुभएको, धर्म फैलाउनु भएको कारणले गर्दाखेरि सम्राट अशोक जस्तो राजा भएर पनि जन्मनेको कारण भनेको के हो त? दान नै हो। सम्यक सम्बुद्ध भएर हुन सक्नु भनेको पनि दान हो। त्यस कारणले बुद्ध धर्ममा 10 पारमितामा, 6 पारमितामा सबैभन्दा पहिले दानको स्थान आउँछ है। सबैभन्दा पहिले दानको स्थान आउँछ। नम्बर 1 मा दानलाई लिइन्छ, किनभने दान नै छैन भने है, दान छैन भने शील पनि छैन है, अरू विभिन्न पारमिताहरू पार गर्ने अवसर पनि मिल्दैन। त्यस कारणले दान पारमिता भनेको चाहिँ सबैभन्दा पहिलो प्राथमिकतामा राखिन्छ। त्यसमा पनि दानलाई पनि 3 प्रकारमा भाग लगाइएको छ है, वस्तुदान, धर्मदान, अभयदान। दान मात्रै भनेर हुँदैन है, हामीसँग भएको चिज बीज हैन, जति पनि वस्तुहरू छन्, धन सम्पत्ति, जग्गा जमिन, यो सबै भनेको चाहिँ वस्तुदानभित्र पर्छ। त्यसपछि धर्मदान, धर्मदान धर्म सिकाउने, धर्म दिने, त्यो धर्मदानभित्र पर्छ भने कसैलाई भयबाट मुक्त गराइदिने, एउटा घाँटीमा चाहिँ खुकुरी लगाइराखेको एउटा पशुलाई चाहिँ कस्तो हुन्छ त, उसलाई चाहिँ मर्ने बेलामा कति ऊ तडपिन्छ, त्यतिखेर चाहिँ उसलाई अभय, उसलाई निर्भय पारिदिने, उसलाई चाहिँ बचाइदिने, त्यो चाहिँ अभय दान हो। त्यस कारणले 3 प्रकारको दानमा रहेर चाहिँ हामीले दान गर्नुपर्ने हुन्छ। त्यस कारण दान भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीसँग भएको सम्पत्तिहरू चाहिँ एउटा महासागरमा चाहिँ हामीले धर्मको लागि दान गर्नु भनेको चाहिँ एउटा महासागरमा हामीले एक थोपा पानी मिसाए जस्तो हो रे है। महासागरमा एक थोपा पानी मिसायो भने के हुन्छ त भन्दाखेरि त्यो महासागर जबसम्म रहन्छ त्यो एक थोपा पानी पनि त्यही बराबर भएर रहन्छ अरे है। तर त्यही एक थोपा पानी बालुवामा लगाइदियो भने त्यो हराएर जान्छ। फजुल खर्च गर्ने, नचाहिनो काममा लगाउने भनेको चाहिँ त्यो बालुवामा लगाए जस्तो हो भने हामीले दिएको दान भनेको चाहिँ धर्ममा लगाउनु भनेको चाहिँ महासागरमा लगाउनु। जबसम्म महासागर रहिरहन्छ तबसम्म हामीले दिएको दान रहिरहने भएको कारणले गर्दाखेरि, हामीले दिएको सत्कर्म रहिरहने भएको कारणले गर्दाखेरि चाहिँ दान दिनु भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र दानले नै गर्दाखेरि चाहिँ है हामीले ज्ञान प्राप्त गर्ने हो, दानले नै गर्दाखेरि हामीले शील प्राप्त गर्ने हो, दानबाट नै हामीले क्षान्ति प्राप्त गर्ने हो, वीर्य प्राप्त गर्ने हो, ध्यान प्राप्त गर्ने हो, प्रज्ञा प्राप्त गर्ने हो। त्यसकारण दानको शक्ति यति छ भनेर भन्नै सकिँदैन, गन्नै सकिँदैन। महासागरमा भएको बालुवा चाहिँ गन्न सकिएला, पानी चाहिँ नाप्न सकिएला, तर त्योभन्दा पनि लाखौँ गुणा धेरै पुण्य धर्म सञ्चय हुने कर्म भनेको चाहिँ दान कर्म हो। त्यस कारणले दान गरौँ, पुण्य कमाउँ, दान गर्ने व्यक्ति कहिले पनि गरिब हुँदैन। शान्तिका अग्रनायक भगवान बुद्धको, शान्तिका अग्रनायक भगवान बुद्धको, शान्तिका अग्रनायक भगवान बुद्धको। बुद्धको पञ्चशील लिएर अगाडि बढ्नु छ मिलेर, बुद्धको पञ्चशील लिएर अगाडि बढ्नु छ मिलेर, धर्मको बाटोमा हिँडेर शान्तिलाई फैल्याउँ मिलेर, धर्मको बाटोमा हिँडेर शान्तिलाई फैल्याउँ मिलेर, स्वार्थको भावना त्यागेर दया र करुणा राखौँ न। सबैले कृपया सँगसँगै है त। स्वार्थको भावना त्यागेर दया र करुणा राखौँ न, छोड्नु नै छ नि यो संसार, नमुना भएर बाँचौँ न, छोड्नु नै छ नि यो संसार, नमुना भएर बाँचौँ न, बुद्धको पञ्चशील लिएर अगाडि बढ्नु छ मिलेर, बुद्धको पञ्चशील लिएर अगाडि बढ्नु छ मिलेर, धर्मको बाटोमा हिँडेर शान्तिलाई फैल्याउँ मिलेर, धर्मको बाटोमा हिँडेर शान्तिलाई फैल्याउँ मिलेर। ओ मणि पेमे हुँ, ओ मणि पेमे हुँ, हिरा र रत्न के गर्नु, सुख त दिने धर्म नै हो। हिरा र रत्न के गर्नु, सुख त दिने धर्म नै हो। तिम्रो र मेरो के भन्ने, डोर्याइदिने कर्म नै हो। तिम्रो र मेरो के भन्ने, डोर्याइदिने कर्म नै हो। सुन र चाँदीले के गर्नु, सुख त दिने धर्म नै हो। सुन र चाँदीले के गर्नु, सुख त दिने धर्म नै हो। तिम्रो र मेरो के भन्ने, डोर्याइदिने कर्म नै हो। तिम्रो र मेरो के भन्ने, डोर्याइदिने कर्म नै हो। ओ मणि पेमे हुँ, ओ मणि पेमे हुँ, बुद्धको पञ्चशील लिएर अगाडि बढ्नु छ मिलेर, बुद्धको पञ्चशील लिएर अगाडि बढ्नु छ मिलेर, धर्मको बाटोमा हिँडेर शान्तिलाई फैल्याउँ मिलेर, धर्मको बाटोमा हिँडेर शान्तिलाई फैल्याउँ मिलेर, धर्मको बाटोमा हिँडेर शान्तिलाई फैल्याउँ मिलेर। बुद्धं शरणं, धर्मं शरणं, सङ्घं शरणं। शान्तिका अग्रनायक भगवान बुद्धको भजनले प्रस्ट्याइरहेको छ, हिँड्नुपर्छ, धर्मको बाटोमा अनुसरण गर्नुपर्छ। तर वर्तमान समय भनेको चाहिँ कस्तो हो भन्दाखेरि धर्म भन्ने बित्तिकै रिस उठ्ने बेला हो रे। धर्मको कुरा अलिक बढी बढी गर्दै गयो भने रिस उठ्न थालिहाल्छ।
अनि धर्म भन्ने बित्तिकै अल्छी लाग्ने बेला हो रे। ल यता जाउँ न गुम्बामा पूजा गर्न जाउँ, ए मलाई कस्तो अल्छी लाग्छ भन्ने बेला हो रे। धर्म भन्ने बित्तिकै रिस उठ्ने बेला, अल्छी लाग्ने बेला, झ्याउ लाग्ने बेला हो रे। किनभने अहिलेको समयको मानिसहरूले के भन्छ अरे भन्दाखेरि धर्म शर्म डाँडामा चामल छैन भाँडामा, धर्म गरेर के हुन्छ, खानु लाउनु आउँछ है, अनि जाउँ न गुम्बामा जाउँ भन्यो भने ए पैसा मात्रै दिनुपर्छ, पैसा मात्रै माग्छ गुम्बामा, अनि पैसा दिनुपर्छ भनेर गुम्बामा नआउने। अनि के भन्छ अरे अहिलेको समय भनेको त्यो त्यसरी धर्म गरेर हिँड्ने होइन। धर्म गरेर के पाउने, काम गरेर पो खानु पाउँछ त, काम नगरी खानु पाउँछ? तिम्रो धर्मले खान दिन्छ, लाउनु दिन्छ, अनि धर्म गरेर हुन्छ? आफ्नो काम गर्नुपर्छ भन्ने समय हो रे। अनि अहिलेको समय भनेको के भन्छ अरे भने धर्म गर्यो गर्ने मेरो बानी, धर्म गर्दा मलाई हानि, धर्म गर्यो भने हानि हुन्छ भन्ने सोच राख्ने बेला हो रे। अनि धर्म गर्नाले चाहिँ के हुन्छ अरे भन्दाखेरि जसले गर्यो धर्म गर्नाले हानि हुन्छ अरे, अनि पाप गरेपछि चाहिँ राम्रो हुन्छ भनेर सोध्छ अरे। के भन्छ अरे भन्दा जसले गर्यो पाप अनि हो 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 भन्छ फेरि, होइन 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 हो त नि, हो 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 मैले त्यस्तै देखेको छु पनि भन्छ फेरि, त्यस्तै लाग्छ पनि रे है, लाग्छ त्यस्तै रे। किन भन्दाखेरि जसले गर्यो पाप त्यसले फलिफाप भएको जस्तो देखिन्छ अरे, त त्यसमा नआत्तिनुहोस्, देखिन्छ चाहिँ त्यस्तो तर हो चाहिँ त्यस्तो होइन रे, त्यस्तो देखिनु र हुनुमा फरक छ अरे है। किन भन्दा एकजना धनबहादुर भन्ने मान्छे यहाँ कोही हुनुहुन्छ भने माफ गर्नु होला, तपाईँलाई होइन, कोही धनबहादुर हुनुहुन्छ कि क्या हो फेरि छैन होला है। वीरबहादुर त अब वीरबहादुर मेमेको त नामै नलिउँ न होइन, ताली बजाइदिनु होला वीरबहादुर मेमेलाई। कस्तो हुन्छ अरे भने समाजमा एउटा धनबहादुर भन्ने वीरबहादुर चाहिँ होइन है फेरि, एउटा कुनै मान्छे व्यक्ति, एउटा नाम त लिनै पऱ्यो नि फेरि अब होइन, धनबहादुर भन्ने मान्छे हुनुहुन्छ, अनि हेर्दाखेरि सबले सलाम ठोक्ने है, सबले सलाम ठोक्ने, नमस्ते गर्ने, चाकरी गर्ने, सबैले चाहिँ मान्ने मान्छे, तर आचरण चाहिँ खत्तम, पायो भने पिटिहाल्ने, गाली गरिहाल्ने होइन, एकदम कडा शब्द बोल्ने, एकदम नराम्रो सोचको, नराम्रो विचारको, तर सबैले नमस्ते भने सबै डराउने, सम्पत्ति हेऱ्यो सात पुस्तालाई पुग्ने उसैको छ, हो कि होइन? सात पुस्तालाई पुग्ने सम्पत्ति छ, सबैको सलाम सलाम छ, जय जय छ, फेरि कर्म ठिक छैन, मान्छे खत्तम, मूर्ख न मूर्ख, रिसा न रिसा होइन, एकदम खराब खालको छ। अनि त्यस्तो हेरिसकेपछि चाहिँ मान्छेलाई के गर्छ भने हट धर्म गरेर हुन्छ, धनबहादुरलाई हेर्नु नि होइन, जसले गर्यो पाप त्यसलाई फल्यो पाप, उसैलाई सबै कुरा छ, सबैले नमस्ते गराएको छ, धन सम्पत्ति उसैको छ, झन् आजभन्दा भोलि बढाएको छ, भोलिभन्दा पर्सि बढाएको छ। त्यस कारणले धर्ममा विश्वास छैन, कर्ममा विश्वास भनेर बोल्छ अझ, धर्ममा होइन कर्ममा विश्वास गर्नुपर्छ भनेर चाहिँ भन्ने हुन्छ अरे। हो, त्यतिखेर चाहिँ हामीले विचार गर्नुपर्छ अरे, वास्तविक कुरो के हो भनेर बुझ्नुपर्छ। अर्थ न व्यर्थ गोविन्द गाई, टाउको दुखेको औषधि नाइटोमा लगाई भनेको जस्तो हुन्छ अरे। कुरो नबुझेपछि हुन्छ नि, टाउको दुखेको छ औषधि नाइटोमा लगाए निको हुन्छ त? हुँदैन नि है। अनि कुराको चुरो चाहिँ के हो भन्दाखेरि त्यो जब आकाशमा त्यो चिल उड्दा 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 माथि आकाशमा पुग्छ नि, आकाशमा पुगेपछि एकदम माथि पुगेपछि त्यो चिल पनि फुर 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 नाच्छ अरे। किन नाच्छ अरे भन्दा तल हेरेर, मेरो त छायै छैन, मेरो त छायै छैन भनेर त्यो चिल पनि चाहिँ नाच्छ अरे जब आकाशमा। अनि आकाशमा उड्दै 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 गएपछि माथि माथि पुग्दै गएपछि बिस्तारै थाक्छ नि त, अनि थाक्दै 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 आएपछि अन्तमा गएर कहाँ आउने हो त? ऊ आउने ठाउँ कहाँ हो त? जतिसुकै आकाशमा उडे पनि अन्तमा ऊ आउने ठाउँ भनेको त्यही जमिनमा हो। र जब ऊ जमिनमा आइपुग्छ उसको छाया कहाँ जान्छ? उसको छाया अन्त कहीँ नगएर उहीसँग चाहिँ डल्लो परेर चाहिँ बसेको हुन्छ, उसँगै डल्लो परेर आउँछ। तर आकाशबाट तल धरतीमा हेर्दाखेरि के छाया देखिएको थियो त?
हो, त्यस्तै भ्रम पर्न सक्छ है। आकाशमा हेर्दाखेरि जमिनमा छाया नदेखे जस्तो एउटा चाहिँ वर्तमान समयमा चाहिँ एकदमै उम्लिरहेको बेलामा चाहिँ हैन त्यो व्यक्तिले आफ्नो कर्म नदेख्न सक्छ। जसरी धरतीमा झर्ने बेलामा उसको छाया उहीसँग हुन्छ, त्यस्तै मान्छेले गरेको कर्म पनि सदा सर्वदा छाया जस्तै गरेर उसैको साथमा हुन्छ, कहीँ जाँदैन। त्यस कारणले गर्दाखेरि हामीले राम्रो कर्म गरेर नराम्रो हुन्छ भनेर कहिले नसोचौँ, नराम्रो कर्म गरेर राम्रो हुन्छ भनेर पनि कहिले नसोचौँ है। खोज्यौ स्वर्ग गर्यौ पाप जाँदैन कर्मको गति, रिट्ठाको बिरुवा रोपेर कहाँ फल्छ र कागती है। कर्म भनेको चाहिँ धेरै प्रकारको हुन्छ। अहिले भर्खरै फल दिने कर्म, भोलि फल दिने कर्म, अलि पछि फल दिने कर्म, अर्को जन्ममा पनि फल दिने कर्म। त कर्म कस्तो हो त्यो बुझ्नुपर्छ। हामीले धनबहादुरको उदाहरण दिइरहेको थियौँ, सुन्दै हुनुहुन्छ नि आमाहरू? हतार हुनुभयो भने एकैछिन ल सकाउँछौँ हामी। धनबहादुरको उदाहरणलाई फेरि पनि पल्टाएर हेरौँ। ऊ अहिले के छ त? धनी छ, हो कि होइन? धनबहादुर धनी छ, नाम पनि धनबहादुर, मान्छे पनि धनी है। धनबहादुरले धन एकदमै प्राप्त गरेको छ, त्यो उसको अहिलेको जन्मको कारणले मात्रै होइन, हिजो गरेको पुण्यको कर्मले गर्दाखेरि, हिजो गरेको राम्रो कर्महरूको गर्दै गर्दाखेरि अहिले उसलाई के पाइरहेछ त? धन पाइरहेछ, हो कि होइन? मान पाइरहेछ, हो कि होइन? सम्मान पाइरहेछ, हो कि होइन? सबै कुरा धनबहादुरले प्राप्त गरिरहेछ हिजोको कर्मले हो। अब धनबहादुरको आजको कर्म बिग्रिँदैछ है। अब धनबहादुरको आजको कर्म बिग्रिँदैछ, आजको कर्मको फल त पाउनु बाँकी छ कि छैन? हो, त्यो तिनैवटा चाहिँ एकै ठाउँमा हुँदाखेरि चाहिँ अनि धनबहादुर चाहिँ खराब मान्छे, उसैको धन बेसी, उसैलाई नमस्ते गर्ने, त्यस कारणले धर्म चाहिँ शर्म हो, धर्म चाहिँ गर्ने काम होइन भनेर मान्छे अल्मलिन सक्छ। तर धनबहादुरले गरेको नराम्रो कर्मको फल भोग्न बाँकी छ, त्यो नभोगिकन उसले पार पाउँदैन। कर्मको हिसाब कहिले पनि खराब हुँदैन। त्यस कारणले गर्दा जसले गर्यो पाप उसलाई फलिफाप कहिले पनि हुँदैन। यो भ्रममा नपरौँ है। जैसा करनी वैसा भरनी, जे गर्यो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्छ। त्यस कारणले धर्म नै कर्म हो, कर्म नै धर्म हो। कर्मलाई नै धर्म बनाउनुपर्छ, धर्मलाई नै कर्म बनाउनुपर्छ। त्यस कारणले धर्म गर्न शर्म कहिले गर्नु हुँदैन है। हामीलाई जीवन भइन्जेल हामीलाई काम लाग्ने र मृत्यु पर्यन्त पनि हामीलाई साथ दिने भनेको चाहिँ हाम्रो कर्मले हो र हाम्रो कर्म नै हाम्रो धर्म हो। त्यस कारणले गर्दाखेरि कर्मको हिसाब कहिले पनि फेल खाँदैन। अहिलेको जमानामा, अहिलेको समयमा मान्छेले जतिसुकै धर्मको निमित्त अल्छी माने पनि, धर्मको निमित्त चाहिँ रिस उठे पनि, धर्मको लागि भनेर चाहिँ झ्याउ लागे पनि अन्तमा हामीलाई साथ दिने भनेको चाहिँ के हो त? धर्म मात्रै हो। किनभने नबुझ्दामा त जे पनि भन्छ है। एउटा अमृत खाएको मान्छेलाई मात्रै अमृतको स्वाद थाहा हुन्छ, अमृत कहिले नखाएको मान्छेलाई अमृतको स्वाद थाहा हुन्छ त? हो, धर्म नबुझेको मान्छेलाई धर्मको स्वाद कहिले पनि थाहा हुँदैन, धर्ममा आउनु मन लाग्दैन, ज्ञान गुणका कुरा सुन्नु मन लाग्दैन, धर्म प्रवचनमा बस्नै मन लाग्दैन। किन भन्दाखेरि धर्मको स्वादै पाएको छैन। जसले स्वाद पाउनु भएको छ, थाहा पाउनु भएको छ, उहाँहरू त सुन्ने बित्तिकै आउनुहुन्छ नि, हो कि होइन? ओहो, जानुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ भनेर हो। त्यस कारणले गर्दाखेरि ती स्वाद नपाएको व्यक्तिहरूले चाहिँ त्यस्तो भन्नु स्वाभाविक हो। हामीले जानेको बुझेको व्यक्तिहरूले चाहिँ धर्मप्रति आज 2 गुणा होइन भोलि 4 गुणा त्यो बढेर चाहिँ लानुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। होइन भने चाहिँ बकुलाको कथा जस्तो हुन्छ अरे। अब बकुलाको कथा भनौँ है त। अब एउटा बकुलाको कथा भनेर हामी सकाउनुपर्छ। धेरै बेर चिसोमा बस्नु हुँदैन, हजुरहरूलाई ढाडको समस्या होला फेरि, यतापट्टि धर्मको कुरा सुन्दा सुन्दा यता फेरि शरीरको स्वास्थ्य चाहिँ फेरि बिग्रियो भने बर्बाद है। ल, यतिन्जेल चिसोमा पनि हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ, सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकपल्ट गडगडा ताली बजाइदिनु होला। एकजना साथीले आफ्नो अन्धो साथीलाई, आँखा नदेख्ने साथीलाई, अझ अन्धो भन्दा पनि अलिक हुँदैन कि आजकल दृष्टिविहीन भन्नुपर्छ। अन्त दृष्टिविहीन साथीलाई उहाँले के भन्नुभएछ भने, साथी आउनुहोस् है, म तपाईँलाई खिर बनाएर खुवाउँछु भनेछ। के भनेर? अलिक जोडले भन्नुहोस् है, फेरि मैले फेरि सोध्नु नपरोस् नि, हजुरहरू जिउँदै हुनुहुन्छ सोध्नु पर्दैन नि है? पर्दैन, एकदम पर्दै पर्दैन। के खुवाउँछु भन्नुभएछ? आउनुहोस् है साथी, भोलि बिहान 10 बजे तपाईँलाई खिर बनाएर खुवाउँछु। खिर भनेको सुन्ने बित्तिकै दृष्टिविहीन साथीलाई त एकदमै खुसी भएछ। पहिला पहिला हामीलाई दसैँ आएपछि त्यो नयाँ कपडा कहिले लाउँला भनेर रातभरि निन्द्रा लाग्दैन थियो। हजुरहरूलाई त्यस्तो हुन्थ्यो कि हुन्थेन? रातभरि निन्द्रा लाग्दैन थियो। त्यस्तै भएछ उसलाई। अब मेरो साथीले मलाई खिर बनाएर खुवाउँछु भनेको, खिर खान जानुपर्छ भनेर कति बज्यो भनेर सोधेको छ श्रीमतीलाई। बिहानको भर्खर 6 बजेछ कि। ए कति बज्यो? 7 बज्यो। कति बज्यो? 10 बज्यो भनेर बोलाएको साथी पुगेछ 9 बजे। हतनपत दाइ साथी घरमा पुगिसकेपछि साथीले त ए साथी आउनुभएछ, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। अनि आमा चाहिँलाई ए आमा चाहिँ छिटो न छिटो छिटो न छिटो बनाऊ इसारा के, छिटो खिर बनाउन। अब खिर त बनाएको छैन। 9 बजे साथी आइपुग्यो, बोलाएको कति बजे? 10 बजे। अनि साथी बस्दै गर्नु न भने। अनि साथीले बस्दै गर्यो। यतापट्टि अब परिवारले त्यहाँ खिर पकाउनलाई छिटो छिटो गर्दैछ, हतार हतार गर्दैछ। अनि साथी त जुरुक्क उठेर, होइन साथी किन उठ्नु भएको? तपाईँलाई एउटा कुरा भन्नु मन लागेको थियो। के कुरा हो? ए साथी तपाईँले मलाई आज खिर खुवाउने होइन त? हो हो नि साथी, म तपाईँलाई खिर खुवाउँछु कि, तपाईँ नरिसाउनु, म एउटा कुरा भन्छु। के कुरा? साथी त्यो खिर चाहिँ कस्तो हुन्छ भनेछ। कस्तो खिर चाहिँ कस्तो हुन्छ? अब भन्नुहोस् त हजुरहरूले, खिर कस्तो हुन्छ? खिर कस्तो हुन्छ? अनि नदेख्ने मान्छेलाई, नखाएको मान्छेलाई चाहिँ अब कसरी भन्नुहुन्छ त? नदेखेको मान्छेलाई, नखाएकै मान्छेलाई के भन्नुहुन्छ त? अनि तपाईँहरूले जस्तै गरेर भन्नुभएछ बिचरा, साथी खिर कस्तो हुन्छ? खिर त साथी सेतो हुन्छ भनेछ। ए खिर त सेतो पो हुन्छ, ए खिर त सेतो पो हुन्छ भनेछ। अनि फेरि उसले सोच्छ, ला यो सेतो चाहिँ कस्तो होला भनेछ। अनि साथी त उता यताउति गर्दैछ। अनि फेरि साथी हेत्तेरिका तपाईँले नभन्नु भनेको, भन्न भनी भन्नै बस्नै सकेन, मलाई त साह्रै गाह्रो भयो। तपाईँले त भन्नु त भयो नि खिर त सेतो हुन्छ भनेर, त्यो सेतो चाहिँ कस्तो हुन्छ भनेछ। सेतो चाहिँ सेतो कस्तो हुन्छ त? सेतो सेतै हुन्छ नि होइन? अनि कति गाह्रो भयो उसलाई त, अब पाकेको भए लु यही हो सेतो, यही हो खिर भनेर खुवाइदिनु, पाकेको पनि छैन, के गर्नु गाह्रो परेर। अनि उसले यस्तो सम्झिँदाखेरि सानो सानोमा चाहिँ खोलामा चाहिँ बकुलाहरू खेलेको, उडेको, त्यो सेतो देखेको। अनि उसले भनेछ, साथी सेतो त नि बकुला जस्तो हुन्छ, बकुला जस्तो भनेछ। ए बकुला जस्तो भने, अँ बकुला जस्तो हुन्छ भने। ए खिर त सेतो रहेछ, सेतो त बकुला जस्तो रहेछ, अनि त्यो बकुला चाहिँ कस्तो हुन्छ भनेछ। के भन्ने है, बकुला त कस्तो हुन्छ भने अब आपत परिसकेपछि बकुला त साथी, बकुला त यस्तो हुन्छ भनेछ। कस्तो हुन्छ? यो बकुला बनाइदिनु पर्यो। एकजना तपाईँ आउनु त, यहाँ आउनु त, उहाँलाई ताली बजाइदिनु, ताली यस्तो बनाइदिनु त ल, कस्तो हुन्छ? ल यहाँ बस्नु ल। अब म चाहिँ अन्ध साथी भयो, तपाईँले चाहिँ बकुला बनाइदिनु त यस्तो। अन्त साथी बकुला त यस्तो हुन्छ भनेर देखाइछ। अब नदेखेपछि त हातले छमाइदिनु पऱ्यो नि त होइन? यस्तो हुन्छ भनेछ। ए यस्तो पो हुन्छ भनेछ। अँ यस्तै हुन्छ बकुला, यस्तै त हुन्छ नि, यस्तै त हुन्छ नि होइन है? अनि उसले यसरी ए यो यस्तो चुचो चुचो परेको रहेछ, आँखा छैन नि त, देख्दैन, बाङ्गो बाङ्गो परेको रहेछ, लामो लामो पो, यामामा ल्याएछ, यो यस्तो यस्तो चुचु चुचु परेको मेरो घाँटीबाट छिर्छ त, यो चुचु चुचु परेको यस्तो यो खायो भने त म आज जिउँदो बाँच्दिनँ, बरु यहाँ बस्नुभन्दा म यो कुलेलाम ठोक्नु नै बेस हो। सानोमा भक्कु पिटेको यसलाई मैले भक्कु पिटेको, त्यसकै बदला लिनुले आज मलाई खिर खुवाउँछु भनेर बोलाएछ। आज मलाई खिर खुवाउँछु भनेर बोलाएछ भने साथी म खिर खान्न, म खिर खान्न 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 भनेर भागेछ। उहाँलाई ताली बजाइदिनुहोस्। खिर खाए त? खिर खान्न खान्न भनेर तर्सेर खिर नखाइकन भागेको जस्तै। अन्त धर्म गर्नु न भन्दाखेरि पनि त्यही हो कि धर्म कस्तो हुन्छ त, यस्तो हुन्छ भनेपछि म धर्म गर्दिनँ गर्दिनँ गर्दिनँ, बरु म मर्छु तर म धर्म गर्दिनँ। किन? खिर यस्तो हुन्छ नि त नि, खिर यस्तो हुन्छ त, खिर त कस्तो हुन्छ? मिठो हुन्छ, गुलियो हुन्छ। धर्म कस्तो हुन्छ? धर्म पनि राम्रो हुन्छ, सबैलाई हित गर्ने हुन्छ, सबैलाई फाइदा गर्ने हुन्छ। अब नबुझेपछि के गर्ने त? नबुझेपछि खिर यस्तो भएको जस्तै, नबुझेपछि खिर यस्तो भए जस्तै धर्म पनि यस्तो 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 भएर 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 अनि धर्म नगर्नेको कारण चाहिँ त्यस कारणले हो। त्यस कारणले समाजमा नबुझ्नु जस्तो दुःख केही छैन अरे, नबुझ्नु जस्तो दुःख केही छैन अरे। आफ्नो श्रीमती बिरामी भएर, अब अलिकति हँसाउनु पनि पर्यो, अब जाने जाने बेला भयो। श्रीमती बिरामी भएर डाक्टर भाटो लानुभएको अरे। डाक्टर साहब लु दबाई दिनु पर्यो, एक हप्ता भइसक्यो बिरामी भएको भने। ल हुन्छ म लेखिदिन्छु भनेर यसो जाँच चेक गरेर ल ठिक छ, यो दबाई खाएपछि निको हुन्छ, यो दबाई लगेर तपाईँले अलिकति हल्लाएर खुवाउनुहोस् है भनेछ दबाई। अनि हुन्छ, कति टाइम खुवाउने? 3 चोटि खुवाउनुपर्छ। ल घरमा गएछ श्रीमतीलाई ढङ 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 हल्लाएछ दबाई खुवाए, श्रीमती ढङ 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 हल्लाए। दिनमा 3 चोटि, एक हप्तामा कतिचोटि? त्यो मर्नु लागेको श्रीमतीलाई अनि निको होइन, निको होला भन्दा त रोग बल्झेर झन् रोग बल्झेर गाह्रो भएर अनि रिसाउँदै गएछ, डाक्टर साहब तपाईँले दिएको दबाई गलत भएछ, तपाईँले दिनुभएको गलत दबाईले गर्दा मेरो श्रीमती अब झन् बिरामी भएर मर्नै आँटेछ। होइन मैले त दबाई त ठिकै दिएको, तपाईँले के गर्नुभयो भनेछ। अनि तपाईँले हल्लाएरै खुवाउनु भनेको, त्यही भएर मैले 3 चोटि हल्लाएर खुवाएको, हल्लाएरै खुवाउनु भएको दबाई भने अँ कसरी हल्लाउनु भयो भने यसरी समातेर हल्लाएको भने। हे मूर्ख, मैले भने त्यो झोल दबाई राम्रोसँग घुलमिल भएको छैन भित्र, त्यसलाई अलिकति मजाले यसरी हल्लायो भने त्यो दबाई सबै एक आपसमा मिसिन्छ, अनि त्यसको चाहिँ जति लाग्नुपर्ने ऊ हो लाग्छ। त्यो दबाई हल्लाएर पो खुवाउनु भनेको त मान्छे हल्लाउनु भनेको हो त भनेछ है। अब दबाई हल्लाउनु भनेको मान्छे हल्लाउनु जस्तो हो है। नबुझेपछि के गर्ने त है? हो त्यस्तै छ कि हाम्रो समाजमा धर्म भनेको भ्रमहरू, धर्म भनेपछिको भ्रमहरू होइन, अनि राम्रो कर्म भने दान भनेपछि चाहिँ त्यो अर्कै किसिमको डरहरू है। तर यो सबै भ्रमहरू, डरहरू, यो सबै अज्ञानताहरूलाई हामीले चिर्नुपर्छ, चिर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। किन भन्दाखेरि जब मान्छेले दानै गर्दैन भने त्यो मान्छेको विकासै छैन। एउटा मान्छे जन्मिएको आफ्नो लागि मात्रै होइन, एउटा मान्छे भएर जन्मेपछि उसको हरेक कर्तव्य हुन्छ, उसले पुरा गर्नु, समाजप्रतिको दायित्व, घरप्रतिको दायित्व, विद्यालयप्रतिको दायित्व, देशप्रतिको दायित्व, विश्वप्रतिको दायित्व, वातावरणप्रतिको दायित्व। एउटा व्यक्ति हेर्दाखेरि एउटा व्यक्ति हो, तर त्यो व्यक्ति नै संसार हो। त्यस कारणले गर्दाखेरि त्यो भनेको चाहिँ दानबाट नै सुरु हुने हो। त्यस कारणले दान चाहिँ पहिलो नम्बरको खुड्किलो हो, दान चाहिँ पहिलो नम्बरको कडी हो है। हामी समृद्ध बन्ने, हामी विकास गर्ने, हामी धनी बन्ने, हामी ज्ञानी बन्ने। एउटा गुरुले होइन ज्ञान प्राप्त गर्यो, तर गुरुले ज्ञान चाहिँ आफ्नो चेला चेलीलाई दिएन भने त्यो काम लाग्यो त? मान्छेलाई आफ्नो ज्ञानको घमण्ड हुन्छ अरे, मान्छेलाई आफ्नो ज्ञानको घमण्ड हुन्छ, तर घमण्डको ज्ञान भएन भने काम लाग्यो त है? हो, त्यस कारणले गर्दाखेरि आफूसँग भएको चिज यदि अरूलाई दिनु सक्दैन भने चाहिँ त्यो व्यक्तिले कहिले पनि कुनै राम्रो कर्म गर्नु सक्दैन, आफ्नो विकास गर्नु सक्दैन है। जहिले पनि एकदम न्यून अवस्था, गरिब हुने, दरिद्र हुने, अज्ञानी हुने, पटमूर्ख भएर बस्ने कारण चाहिँ त्यही कारणले हो। त्यस कारणले सबै कुराको मुख्य बिन्दु भनेको दानबाट नै सुरु हुने भएको कारणले गर्दाखेरि भगवान् बुद्धले चाहिँ हामीलाई पहिलो नम्बरमा नै दान पारमिता, दानको पाठ सिकाउनु भएको छ। र यसरी दान गरेकै कर्मले गर्दाखेरि, दान गरेकै पुण्यले गर्दाखेरि, दान गरेकै कारणले गर्दाखेरि आज हाम्रो यस ठाउँमा यत्रो विशाल गुम्बा बनेको छ हैन, यति राम्रो गुम्बा बनेको छ। यो सबै के को कारणले भन्दाखेरि तपाईँ हाम्रै दानको कारणले गर्दाखेरि हो। त्यस कारणले सबै सबै दानवीर दाताहरूलाई मुरी मुरी धन्यवाद स्वरूप ताली बजाइदिनु होला। अब बोल्ने बानी भएको मान्छेलाई अब यो माइकलाई चाहिँ बन्द गरौँ जस्तो नहुँदो रहेछ। अब चाहिँ अन्त अन्ततिर आइसके तैपनि अलिकति दुईवटा कुरा चाहिँ फेरि थपेरै जान चाहन्छु। अब चाहिँ अन्तमा चाहिँ म के भन्न चाहन्छु भने, अघि भजनले पनि बुद्धको पञ्चशील लिएर भनेर भन्नुभएको थियो नि होइन, भनेको थियो नि होइन। हो, त्यो पञ्चशीलको बारेमा चाहिँ थोरै अलिकति छोटकरीमा मैले हजुरहरूलाई अलिकति स्पष्ट पार्न चाहेँ है। हामी सम्पूर्ण धर्म, जुनैसुकै धर्मावलम्बीको लागि पनि, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, यो चराचर जगतको मानवहरूको निमित्त है एउटा अत्यन्तै बहुउपयोगी शील भनौँ, ज्ञान भनौँ है, महत्त्वपूर्ण एउटा चाहिँ उपदेश भनौँ, त्यो चाहिँ पञ्चशील भनेर भनिएको छ है। पञ्चशील, त्यसमा 5 मानव मूल्यहरू पर्दछन् है, 5वटा कुराहरू पञ्चशीलमा। पहिलो नम्बरमा चाहिँ हिंसा नगर्नु, दोस्रो नम्बरमा चोरी नगर्नु, तेस्रो नम्बरमा व्यभिचारी कर्म नगर्नु, चौथो नम्बरमा झुटा चुक्ली नगर्नु र पाँचौँ नम्बरमा है जाँड रक्सी चुरोट बिडी भाङ धतुरो जति पनि नसाजन्य पदार्थहरूको चाहिँ सेवन नगर्नु भनेर पञ्चशीलमा भनिएको छ है। पञ्चशीलमा यी 5वटा कुरा भनिएका छन्, तर हामी बुद्धिस्ट भन्ने, हामी तामाङ, गुरुङ, मगर जति पनि छौँ नि होइन, जो पनि तामाङ गुरुङमा मात्रै नभएर अन्य धर्मावलम्बीहरूले पनि यो कुरालाई चाहिँ अवलम्बन गरेकै छ। हिन्दू धर्मावलम्बीहरूमा पनि यो कुप्रथा चलिआएको छ है। लौ मेरो छोरा बिरामी भयो भनेपछि ल परमेश्वरी मैले आँटेको पुरा गराइदिनु पर्यो, मेरो छोरा निको पारिदिनु पर्यो, म चाहिँ कुखुरा चढाउँछु भनेर भाकल गर्ने। ए मलाई विदेश पुऱ्याइदिनुहोस्, म कालो बोका चढाउँछु भन्ने। ए मलाई चाहिँ होइन मलाई चाहिँ छोरा चाहिएको छ, छोरा जन्माइदिनुहोस्, म तपाईँलाई चाहिँ होइन कुखुराको भाले चढाउँछु भनेर चाहिँ भाकल गर्ने अझै पनि हाम्रो समाजमा छ है। अनि जब भाकल बुझाउने दिन आउँछ नि होइन, हाम्रो विडम्बना, जब भाकल बुझाउने दिन आइसकेपछि चाहिँ काखीमा कुखुराको भाले च्यापेर चाहिँ अनि 4-5 जना मान्छे चाहिँ भाकल बुझाउन जाने गर्छन्। भाकल है भयो भने चाहिँ वनदेवी माई, घरदेवी माई, जङ्गलको माई, थानीको माई, देउरालीको माई, भएन भने रुखको फेदको माई, त्यो पनि भएन भने बारीको कान्लाको माई हो कि होइन? बारीको कान्लाको माई भएन भने 5वटा ढुङ्गा ठाडो पारेर ढुङ्गा देवी माई है। भाकल बुझाउने बेलामा काखीमा कुखुरा भाले च्यापेर चाहिँ भाकल बुझाउन जाने। अनि भाकल बुझाउन गइसकेपछि ल परमेश्वरी है, ल परमेश्वरी अब मैले भाकल बुझाउन आएको छु, लु पर्सिदिनु पर्यो भनेर चाहिँ अलिकति पानी र अनि अक्षता हातमा लिएर कुखुराको टाउकोमा पानी हाल्ने। हेर्नुहोस् है, ल परमेश्वरी पर्सिदिनु पर्यो भनेर है, हजुरहरूले देख्नु भएको होला नि होइन? ल परमेश्वरी पर्सिदिनु पर्यो भनेर कुखुराको भालेको टाउकोमा यसरी पानी छम्केपछि त्यो कुखुराको भालेले के भन्छ थाहा छ? यो मान्छे चाहिँ बौलाएछ, आज मलाई बिहानै समात्यो पनि, हात खुट्टा पनि धोइदियो, सफा सुग्घर पनि गरिदियो, अब केही नपाएर मेरो टाउकोमा पानी हाल्दैछ, म भिजिसक्यो पानी नहाल नहाल भन्छ अरे। म भिजिसक्यो पानी नहाल नहाल भनेको त ल परमेश्वरी कति राम्रो पर्सिनु भएको, एकचोटि होइन दुईचोटि पर्, अघि त हाल्यो हाल्यो फेरि हाल्दैछ नहाल भनेको दुईचोटि होइन परमेश्वरी तिनचोटि पर्सिदिनु पर्यो भनेर चाहिँ त्यो अबोध कुखुराले चाहिँ पानी नहाल नहाल भनेको पनि नबुझेर चाहिँ भगवान् परमेश्वरी खुसी भयो भनेर चाहिँ अनि आगो जस्तो खुकुरी निकालेर हेर्नुहोस् है, बुढी औँलाले चाहिँ घाँटीमा ट्याक्क दाबेर अनि स्वर घाँटी रेटेर अनि ढुङ्गा ठाडो पारेर छर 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 धची नम्बर धची भुसी नम्बर भुसी नम्बर छत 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 भनेर अनि भगवान्लाई पर्स्यो है, भगवान् खुसी भयो भनेर चाहिँ हामी चाहिँ खुसी मान्ने। अनि त्यो चाहिँ के को पूजा हो? त्यो चाहिँ भगवान्को पूजा हो कि पेटको पूजा हो है? भगवान्लाई कुनै चिज फुल चढाउने हो भने त यो भगवान्लाई चाहिँ फुल थपक्कै चढाउँदा हुन्छ, यो सुन्तला चढाउने हो भने यो थपक्कै सुन्तला चढाउनु छ, काचाक कुचुक पारेर मारक मुरुक पारेर चढाउनुपर्छ भन्ने छ त? भगवान्लाई चढाउने हो भने सिँगै चढाइदिनु नि होइन, कुखुरै हो भने कुखुरा सिँगै चढाइदिनु होइन, जिउँदै चढाइदिनु, काटेर चढाउनु पर्ने भन्ने छ त? छैन। काटेर पनि त्यसलाई एकदम टुक्रा टुक्रा पारेर अनि त्यो सबै भगवान्लाई चढाउने होला भनेको होइन रहेछ। फेरि गरेर आगोमा धुपौरोमा आगो फुकेर फेरि मुटु कलेजो निकालेर पोल्दो रहेछ। त्यो चाहिँ भगवान्लाई चढाउने होला भन्ठानेको फेरि है, फु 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 गरेर पाक्यो अनि पाक्यो पाक्यो पाक्यो, लु त्यो चाहिँ भगवान्लाई चढाउने होला भन्ठानेको त त्यो पनि यसो हातमा निकालेर सेस्स तानेर भगवान्लाई चाहिँ च्वास्स टिका लगाइदिएर त्यो बाँकी भएको पनि फेरि बाँडेर खाने रहेछ। अनि बचेको त्यो अब छ नि होइन, त्यो सबै चाहिँ अब भगवान्लाई चढाउने हो कि भनेको त्यो त कहाँ हुनु, फराक फुरुक पारेर झोलामा हालेर घरमा पो ल्याउने रहेछ है। अनि भगवान्लाई भनेर त्यसरी चढाइसकेपछि अनि त्यो भगवान्लाई चढाउने भए त त्यहीँ छोड्नुपर्ने, एउटा सिता पनि छोड्यो त सबै कहाँ ल्याए त? अनि त्यो के को पूजा त? त्यो जिब्रोको पूजा। त्यो के को पूजा? त्यो चाहिँ होइन पेटको पूजा। त्यो चाहिँ के को पूजा त भन्दा त्यो चाहिँ भूतको पूजा हो कि होइन है? सतीले सरापेको देश भन्छ है, सतीले सरापेको देश भन्छ होइन नि, बलिले सरापेको देश। हाम्रो देश त बलिले सरापेको देश। किन भन्दाखेरि दसैँ आयो, लाखौँ करोडौँ प्राणीहरूलाई चाहिँ बलि चढाउने, अनि बलि चढाएर खुसी हुने, आमा खुसी हुने, बाउ खुसी हुने, छोरा खुसी हुने, छोरी खुसी हुने, वाह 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 है। अर्काको सन्तान मारेर, अर्काको प्राण खोसेर, अर्कालाई टुरो बनाएर आफ्नो चाहिँ सन्तान के भन्छ, दीर्घायु होस् रे, सुस्वास्थ्य होस् रे, लामो आयु होस् रे भनेर हामी प्रार्थना गर्ने कति मूर्ख, हामी कति मूर्ख, अझै पनि हामी कहाँ छौँ? यदि संसारमा मार्नु नै धर्म हो भने पाप के हो त? पाप है। मार्नु यदि धर्म हो भने पाप कस्तो हो त? हामीले कल्पना गर्छौँ त है। त्यस कारणले क्षय क्षय से माझेना क्षय गिला हिंसोक डोए गिजे। धर्म धर्म भनी नजानी गरेको कर्म नै दुर्गतिको बिजन, दुर्गतिको ढोका खोल्नेछ। त्यो धर्म भनेर नजानेको कर्मले नै धर्म त होइन, त्यसले चाहिँ नर्कमा लानेछ, दुर्गतिमा लानेछ भनिएको छ। किन भन्दाखेरि पाप हुन्छ भनेर त्यो खसी बाख्रा डोराएको हो त? होइन। पाप हुन्छ भनेर त्यो कुखुरा काटेको हो त? होइन। धर्म नै हुन्छ भनेर, राम्रो नै हुन्छ भनेर, आयु बढ्छ भनेर, धन प्राप्त हुन्छ, विदेशमा पुग्छ, सम्पत्ति बढ्छ भनेर चाहिँ है गरेको हो। तर त्यो चाहिँ धर्म धर्म भनेर नजानी कर्म गर्यो भने त्यो नै अन्तमा गएर दुर्गतिको बिजन बन्नेछ भनेर चाहिँ भगवान बुद्धले आज्ञा गर्नुभएको कारणले गर्दा धर्म भनेर पनि हुँदैन, पुजेर मात्रै हुँदैन, बुझेर हेर्नुपर्छ, मानेर मात्र हुँदैन, जानेर हिँड्नुपर्छ। मान्नु त मान्यौँ बाउबाजेले भनेको भनेर होइन, अनि बाउबाजेले भनेको भनेर चाहिँ मान्दै आएर चाहिँ अनि हामीले जानेनौँ भने त्यो धर्मले हामीलाई कहिले पनि उँभो लगाउँदैन, त्यो धर्मले हामीलाई कहिले पनि शान्ति दिँदैन, सुख दिँदैन, आनन्द दिँदैन। त्यस कारणले बलि प्रथा भनेको कलङ्क हो, बलि प्रथा भनेको अधर्म हो, बलि प्रथा भनेको के हो त? पाप हो। स्पष्ट बुझौँ, कसैको प्राण हत्या गरेर चाहिँ धर्म हुन्छ भने अब पापलाई चाहिँ के गरेर गर्ने होला त अब, होइन? हामीले यो सोच्नुपर्ने कुरा हो। त्यसमाथि पनि हामी बुद्धिस्ट भन्ने तामाङ, गुरुङ, मगर जति पनि मतवाली भन्ने जातिहरू हामीले एकदम स्पष्टसँग बुझ्नुपर्ने जरुरी छ कि हामी चाहिँ एउटा बुद्धको अनुयायी भन्ने अनि छाती ठोक्ने के भन्छौँ भन्दा हामी जन्मसिद्ध बुद्धिस्ट हौँ है। जन्मसिद्ध बुद्धिस्ट भएर चाहिँ अनि जन्मले बुद्धिस्ट भएर के भयो त? यदि हामी कर्मले चुक्यौँ भने हामी बुद्धिस्ट हुँदैनौँ। त्यस कारणले जन्मले बुद्धिस्ट हुनु कुनै ठुलो कुरा भएन, यदि कर्मले बुद्धिस्ट हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले भगवान् बुद्धले पहिलो नम्बरमै भन्नुभएको छ कि मार्नु जस्तो ठुलो पाप, बचाउनु जस्तो ठुलो धर्म संसारमा केही पनि छैन। त्यसैले जहिले पनि मार्नु छोडेर बचाउनुपर्छ भन्नुभएको छ। त्यसैले हिंसा त्यागौँ, अहिंसालाई अनुसरण गरौँ। भगवान् बुद्धको पहिलो शीलमा के भनिएको छ त? अहिंसा परमो धर्म है, अहिंसा नै सबैभन्दा ठुलो धर्म हो भन्नुभएको छ एक नम्बरमा। अब दोस्रो नम्बरमा के हो त? चोरी कर्म नगर्नु है। चोरी कर्म, चोर्नेको मन कहिले शान्ति हुँदैन रे, एकदम अरू कसैले नदेखे पनि आफैले देखेको हुन्छ, आफैले थाहा पाएको हुन्छ है। चोर्ने भनेको चाहिँ आफ्नो श्रीमानले श्रीमतीको पनि हात नलाउनु रे, श्रीमतीले श्रीमानको पनि हात नलगाउनु रे है। मन कहिले पनि शान्त नहुने, अशान्तमय जीवन व्यतीत गर्नुपर्ने भएको कारणले गर्दा चोरी कर्म नगर्नु। अनि तेस्रो नम्बरमा चाहिँ व्यभिचारी कर्म नगर्नु है। आफ्नो घरलाई नर्क बनाउनु छ भने है, आफ्नो नर्क कहाँ छ भनेर हामी खोज्ने हो भने चाहिँ जुन घरमा व्यभिचारी कर्म हुन्छ त्यो घरमा हेर्नु रे, त्यो नै नर्क हो रे। यदि स्वर्ग हेर्ने हो भने जुन घरमा सदाचारी छ, सदाचारी भएको घर नै स्वर्ग हो रे। यदि सदाचार छ भने श्रीमान श्रीमती बीच माया छ, विश्वास छ, सद्भाव छ, स्नेह छ। यदि सदाचार छैन भने, व्यभिचार छ भने एकले अर्कालाई काट्छु, मार्छु, हिर्काउँछु होइन, खसार्छु, घरबाट निकाल्छु, फुटाउँछु भन्ने मात्रै भएको कारणले गर्दाखेरि स्वर्ग र नर्क खोज्न अन्त कतै जानु पर्दैन। यदि घरलाई स्वर्ग बनाउने हो भने चाहिँ सदाचारीलाई पालना गरौँ, यदि घरलाई नर्क बनाउने हो भने व्यभिचारीको घरमा हेर्नु रे। त्यस कारणले गृहस्थ जीवनलाई है एकदमै सुख शान्ति र आनन्दमय बनाउनको निमित्त चाहिँ व्यभिचारी कर्म कहिल्यै नगर्नु भन्नुभएको छ। र चौथो नम्बरमा चाहिँ झुट्टा नबोल्नु है। झुट्टा चुक्लीले चाहिँ जहिले पनि फुटाउने, लडाउने, भिडाउने भएको कारणले गर्दाखेरि चाहिँ झुट्टा चुक्ली कहिले नगर्नु। अनि अन्तमा चाहिँ यो मानव मस्तिष्कलाई बिगार्ने, यो कम्प्युटर जस्तो मानव मस्तिष्कलाई पनि तहस नहस पार्ने, केही न कामको बनाउने, गोबर बनाउने है, काम नलाग्ने बनाउने चाहिँ केले भन्दाखेरि यही जाँड, रक्सी, भाङ, धतुरो, चुरोट, बिडी, खैनी, सुर्ती, यो क्यारम बोर्ड, अहिले आएको पब्जी खेल पनि त्यही भित्र पर्छ है। किन भन्दाखेरि नसा दिन्छ नि त, त्यही चिज मात्रै गरौँ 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 लागेर मान्छेलाई एकोहोरो बनाएर चाहिँ अरू कामै गर्न नदिने, अरू सोच्नै नदिने। त्यो चिजहरू के हो त भन्दाखेरि यी सबै खेलवाडहरू, जति पनि खेलवाडहरू, नसाजन्य पदार्थहरू छन्, यो सबै चाहिँ परित्याग गर्नु भनेर भगवान् बुद्धले भन्नुभएको छ। परित्याग गर्नुपर्ने त कहाँ हो कहाँ हो, कता हो कता हो। हामी त झन् के भन्छौँ भन्दाखेरि हामी त जातै मतवाली, हातले पाएको जातले पाएको, एक डब्का होइन दुई डब्कै दिउँ लगाइदिउँ है। हाम्रो त भगवान्लाई पनि चाहिने, ङादान तोबा लादान तोबा आरेनान आदाबा ता हो भनेर जियाएर है। त्यसो भनेर चाहिँ हामी मतवाली जाति भनेर चाहिँ यो जाँड रक्सीमा चाहिँ, जाँड रक्सीको चुस्कीमा चाहिँ जीवन बिताएको कारणले गर्दाखेरि चाहिँ है हाम्रो जीवन चाहिँ अत्यन्तै एकदमै खराब भएर गएको, समाजमा हाम्रो इज्जत बिग्रिएर गएको कारणले गर्दाखेरि चाहिँ जाँड रक्सी मद मदिराको चाहिँ सेवन नगर्नु भनेर भगवान् बुद्धले आज्ञा गर्नुभएको छ है। यो जाँड रक्सी मद मदिराको सेवनले चाहिँ हाम्रो घरबार बिग्रिने, जीवन बिग्रिने, स्वास्थ्य बिग्रिने, आयु सिद्धिने र रोगै रोग लागेर चाहिँ अन्तमा मृत्युको मुखमा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ पाँचौँ नम्बरमा के भन्नुभएको छ त? जाँड रक्सीको सेवन नगर्नु भनेर पञ्चशीलमा आज्ञा गर्नुभएको छ है। यो चाहिँ हामीले हजुरहरूलाई पञ्चशीलको बारेमा चाहिँ जानकारी गराउने मात्रै हो। यसलाई हजुरहरूले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस् र आफूलाई सही लाग्छ भने यसलाई व्यवहारमा पनि अनुसरण गरिदिनु हुनको निमित्त आग्रह र अनुरोध गर्दै भगवान् बुद्धको पञ्चशील भनेको चाहिँ यी पाँच मानव मूल्यहरू हुन् भन्दै समय पनि धेरै भइसकेको छ, मैले धेरै बोलेर बसेँ भने हजुरहरूलाई पनि गाह्रो हुनेछ भन्दै बुद्धं शरणं, धर्मं शरणं, सङ्घं शरणं, शान्तिका अग्रनायक भगवान बुद्धको, शान्तिका अग्रनायक भगवान बुद्धको, शान्तिका अग्रनायक भगवान बुद्धको भन्दै अन्तमा बोतलको पानी हेरेर प्यास मेट्दैन, औषधिको नाम लिएर रोग निको हुँदैन, हुन्छ त? जसरी प्यास मेट्नलाई पानी पिउनुपर्छ, रोग निको हुनलाई औषधि सेवन गर्नुपर्छ, त्यसै गरेर हामी जीवनमा सुख चाहन्छौँ, शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ भने भगवान बुद्धले दिनुभएको पञ्चशीललाई पालना गर्नुपर्छ भन्दै सन्ध्याकालीन धर्म प्रवचन कार्यक्रमबाट केही कुराहरू यहाँहरू माझबाट राख्दै, यदि यहाँहरूको मनमा नपर्ने, चित्तमा नपर्ने कुनै कुरा मैले बोलेको छु रहेछु भने हजुरहरूले त्यसलाई चाहिँ मनमा नलिदिनु हुनको निमित्त, त्यसलाई चाहिँ एउटा कानले सुनेर अर्को कानले उडाइदिनु हुनको निमित्त र यदि हजुरहरूलाई काम लाग्ने र उपयोगी कुराहरू छन् भने त्यसलाई व्यवहारमा लागू गर्नु। बस्ने मन थियो, तर भोलि एकदम कार्यक्रम इमर्जेन्सी छ, बिहानै भन्नु पर्छ कि त्यही भएर एकदमै।
ठिकै छ, एकदमै हजुर। अब हाम्रो निमन्त्रणा स्वीकार गरेर आइसकेपछि हजुरलाई धेरै धेरै ठिकै छ।
होइन, त्यस्तो।